ओहो, आज त डाक्टर साहब धेरै बिजी हुनुहुन्छ जस्तो छ। के तपाईँ पनि यहाँ उपचार गर्न आउनुभएको? हो हजुर हो। अनि तपाईँ नि, हजुर पनि बिरामी भएर आउनुभएको हो? होइन, म यहाँको बासिन्दा हो। के भन्नुभएको हो? अलि हजुरको आवाज सुनिएन त। म यहाँको बासिन्दा हो भनेको। ए, देख्दाखेरि त अलि बिरामी जस्तै देखिनुहुन्छ र के? के मान्छे जस्तो देखियो उस्तै हुन्छ त? देखिन त तपाईँ बाख्रो जस्तो देखिनुहुन्छ। अनि के तपाईँ बाख्रो हो त? म त होइन, बरु जसले भन्छ उही हुन्छ भन्छन्। तपाईँको भन्नको मतलब के? मलाई बाख्रो भन्न खोजेको हो? के म बाख्रो हो? हो त, अरू के? तपाईँ के भनिरहेको हो? थाहा छ? थाहा छ म को हो? भर्खरै त भन्नुभयो बाख्रो भनेर। अलि सोचेर बोल्नुहोस्। यत्तिकै बिरामी भएर आउनुभएको छ, फेरि यहाँबाट हाने भने तल ढलमा खसेर उठाउने मान्छे पनि नभेटिएला। होइन, तपाईँ त यतिकै रिसाउनु भयो। यहाँ बिरामी बस्ने ठाउँमा बस्नुभएको छ, अनि हजुर पनि बिरामी होला भनेर भनेको नि। बिरामी नभएको भए यहाँ किन बसेको त? म के यहाँ बस्न हुँदैन र? यहाँ बिरामी मात्रै बस्नु भन्ने के छ र? उहाँ डाक्टर साहब पनि त बस्नु भएको छ, उहाँलाई किन नसोधेको? ओहो ओहो, हजुर डाक्टर हो? डाक्टर, नमस्कार डाक्टर। मैले तपाईँलाई सोधेको, तपाईँ डाक्टर हो? हो हो, म डाक्टर हो, तर मलाई तपाईँले उसको दिमाग चाटेको कति पनि मन परेन। र यो कुरा पनि सुन्नुहोस्, उसको जस्तो मेरो दिमाग चाट्ने सोच कहिले पनि नबनाउनु होला। किन के हुन्छ र? मेरो दिमाग यति तातो छ कि कसैले चाट्नको लागि जिब्रो मात्रै लगाए पनि उसको जिब्रा जलेर जिब्रो कहाँ थियो थाहै हुँदैन। ओहो, फेरि तपाईँको दिमाग त धेरै खतरा पो रहेछ। मैले यो कुरा अलि बुझिनँ, तपाईँ यहाँ किन बसेको? भित्र जानुहोस् र बिरामी चेक गर्नुहोस् न। तपाईँ यहाँ हुनुहुन्छ, भित्र मान्छेहरू कसलाई देखाइरहेका छन् त? खसमा म यहाँको डाक्टर होइन, म त त्यो छेउको मेडिकलको डाक्टर पो हो त। त्यसो भए यहाँ के गर्न आएको त? अझ मेरो पियोले चापी नै ल्याउन भुलेछ, भित्र छिर्नै पाइएन। बिरामीको भिड छ, कोही बिरामी बाहिर घाममा बसेका छन् र कोही त्यही गेटमा बसेका छन्। म त्यहाँ गर्मी सहन नसकेर यहाँ आएको। ल ल ल, राम्रो गर्नुभएछ। ए, सुन त सुन त, त्यो डाक्टर त यसो हेर्दाखेरि बाँदर जस्तो पो छ है। होइन, तपाईँ के खुसु खुसु गर्नुभएको? केही होइन, केही होइन, केही होइन। होइन, केही त भन्दै हुनुहुन्छ। मैले उसलाई भनेको यो डाक्टर त हेर्दा यसो बाँदर जस्तो पो देखिन्छ भनेर। हँ, के भन्दैछौ? के म बाँदर जस्तो देखिन्छु र? ल तपाईँ भन्नुहोस् त, के म बाँदर जस्तो देखिन्छु र? खै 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 खै, यता हेर्नुहोस् त। ओहो, काठीकुटी सेम छ त, बाँदर जस्तै पो देखिनुहुन्छ। तपाईँ पनि के भनेको? ल तपाईँ भन्नुहोस् त, के म बाँदर जस्तै देखिन्छु त? किन चुप्प लागेर बस्नुभएको? तपाईँ भन्नुहोस् न, के म बाँदर जस्तो देखिन्छु त? होइन होइन, म यसो सोच्दै थिएँ के तपाईँ बाँदर जस्तो नदेखिए पनि बाँदर चाहिँ तपाईँ जस्तो पक्कै देखिन्छ। अब त पक्का भयो नि, तपाईँ बाँदर जस्तै देखिनुहुन्छ।